गत वर्ष छठ पर्वको दिन बेहुली झैं सिँगारिएको राप्ती तटमा यस वर्ष सन्नाटा छाएको छ। कोरोना भाइरस संक्रमणका त्रासले छठको तयारी देखिँदैन। हुन त दशैं तिहार जस्ता चाडपर्व समेत कोरोनाकै कारण प्रभावित बन्यो। बुधबारबाट विधिवत सुरु भएको छठ पर्वमा आजको दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। यस पर्वमा सूर्यको उपासनाले सन्तान निरोगिता, सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास छ। छठको दिन अन्न बाहेक फलफूल, ठेकुवा, खजुरी, नरिवल, सुन्तला, केरा, नाङ्लो, ढाकन, माटोको हात्ती ठूलो ढाकीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयसम्म पुग्ने गर्छन्। छठघाटमा पूजा गरी अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा छ।
छठ पर्व भनेको हिन्दूहरूको लागि एउटा सबभन्दा ठुलो चाडपर्व नै हो। अनि यो धेरै प्राचीन कालदेखि नै चलिआइरहेको यो पर्व हो। यो पर्व गर्दाखेरि मान्छेलाई के हुन्छ भने अब सन्तान नहुनेले सन्तान पाउने, अनि कुनै किसिमको त्यस्तो ठुलो रोगहरू लाग्दाखेरि त्यो मान्छेहरूले एउटा भाकल गरे हुन्छ, त्यो गर्दाखेरि त्यो सबै निर्मल हुने हैन। अनि अर्को कुरा के छ भने जनमानसमा एक अर्कामा पनि एउटा विश्वासको एउटा हुन्छ, मेलमिलापको पनि एउटा हुन्छ।
यस वर्ष कोरोना संक्रमणका कारण प्रशासनले भिडभाड गर्न रोक लगाएपछि राप्ती तटमा छठघाट नै बनाइएन। नदी किनारमा अस्ताउँदो सूर्यलाई अर्घ दिन छठघाट पुग्नै पर्ने व्रतालुका लागि एकजना सहयोगी मात्र छठघाट जान छठ पूजा समारोह समितिले आग्रह गरेको छ।
कोभिड-19ले गर्दा चाहिँ हामीले अब कुनै पनि चाडपर्वहरू मनाउन नपाइरहँदा यो छठ पूजा चाहिँ हामी तराई पहाड हिमाल सबै जोड्ने पर्व हो र यो पर्वमा चाहिँ कोभिड अब प्रशासनले हामीलाई समितिलाई नगर्नु, के कुनै पनि मेलाहरू नगर्नु, डेकोरेसनहरू नगर्नु, पण्डालहरू नलाउनु भनिराख्दा हामीले चाहिँ अब कुनै सबैलाई अब पायक त पर्दैन पोखरी, तर अब जसलाई अब अप्ठ्यारो छ तिनीहरूलाई चाहिँ यहीँ खोलामै आएर बस्नुपर्नेको कारणले गर्दा व्रतालु र व्रतालुसँग एकजना सहयोगी चाहिँ आएका छन् र हामीले हेर्न सक्छौँ लास्ट इयर भन्दा अहिले धेरै कम भिड छ र यो कोभिड-19ले गर्दा नै यहाँ अब त्यति रमाइलो भइरहेको छैन। अब यो व्रत अब मान्नुपर्नेकै कारणले गर्दा पनि यहाँ अब खोलामा आउनै पर्ने कारणले गर्दा पनि आएका छन्।
तराईको समुदायमा मात्रै सीमित रहँदै आएको छठ पर्व सांस्कृतिक आत्मीकरण हुँदै अहिले पहाडी समुदायमा समेत छाङ्गिँदै गएको छ। सद्भावको पर्वको रूपमा विकसित भइरहेको यो पर्वलाई यस वर्ष कोरोना भाइरसले प्रभावित बनाए पनि पर्वप्रतिको पहाडिया समुदायको लगावलाई भने यथावत नै राख्ने निश्चित छ। टिम समाचारका लागि क्यामेरामा विश्वास विशीका साथ सुजन पुडासैनी, हेटौँडा, मकवानपुर।